Contestant number 17, Priyanka Rani Joshi. Congratulations, Priyanka.
समुद्री किनारमा महिलाहरूलाई स्विमिङ कस्ट्युममा परेड खेलाएर यो सुन्दरी प्रतियोगिताको सुरुवात भएको देखिन्छ। र अहिले हामीले हेर्ने हो भने पनि यहाँ भित्र भएका सुन्दरीहरूले आफूलाई विज्ञापन एजेन्सीका अथवा विज्ञापन कम्पनीका, कस्मेटिक कम्पनीहरूका थुप्रै सामानहरू प्रयोग गरेर, थुप्रै अर्धनग्न लुगाहरू लगाएर यो सामान ठिक छ, यो सामान किन्नुहोस् भन्दै विभिन्न ठाउँमा चाहिँ ती सामानहरूको विज्ञापन गरेको देखिन्छ। र यिनीहरू आफै वस्तु भइरहेका छन्, महिलाहरू आफै वस्तु भइरहेका छन्, उनीहरू बेचिनका लागि यहाँ आएका छन्। अहिले नेपालको सन्दर्भमा कुरा गर्ने हो भने दिनमा हरेक दिन चाहिँ 7जना महिला र बालिकाहरू बलात्कृत भइराखेको छ।
Our Miss Nepal World 2022, Priyanka Rani Joshi.
हामी निरन्तर सङ्घर्ष गर्छौँ। यहाँ कतिपयले भनेका छन् यो सानो समूहले के गर्न सक्छ, हामी निरन्तर लाग्छौँ र यस्ता खालका सुन्दरी प्रतियोगिता नेपालमा मात्र होइन विश्वव्यापी रूपमा नै अन्त्य हुनुपर्छ भन्ने हाम्रो संयुक्त महिला सङ्घ सङ्घर्ष समितिको निचोड हो।
हुनुभएका सबै उपस्थित सहभागीहरूलाई हार्दिक क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। हामीले नेपालमा खास गरेर 1994 देखि सुन्दरी प्रतियोगिता गर्दै आएका छौँ र अहिलेसम्म 24औं सुन्दरी प्रतियोगिता चाहिँ भइसकेको छ। हरेक वर्ष कथित सुन्दरीहरू उत्पादन गर्ने कारखानाहरू उपस्थित हुन्छन् र आफ्नो बजार विस्तार गर्न, आफ्नो विज्ञापन बिकाउनका लागि कथित सुन्दरीहरूलाई मार्केटिङको काममा चाहिँ उनीहरूलाई बेच्ने गरेको हामीले पाएका छौँ। अन्तर्राष्ट्रिय रूपमा, विश्वव्यापी रूपमा नै हेर्ने हो भने महिलालाई विभिन्न मापदण्ड बनाएर 16 वर्षको हुनुपर्ने, कम्मर 25 हुनुपर्ने, तौल यति पाउन्ड हुनुपर्ने, गोरो हुनुपर्ने र अविवाहित हुनुपर्ने जस्ता मापदण्डहरू तयार गरेर सुन्दरी प्रतियोगिताको सुरुवात गरेको देखिन्छ। र समुद्री किनारमा महिलाहरूलाई स्विमिङ कस्ट्युममा परेड खेलाएर यो सुन्दरी प्रतियोगिताको सुरुवात भएको देखिन्छ। र अहिले हामीले हेर्ने हो भने पनि यहाँ भित्र भएका सुन्दरीहरूले आफूलाई विज्ञापन एजेन्सीका अथवा विज्ञापन कम्पनीका, कस्मेटिक कम्पनीहरूका थुप्रै सामानहरू प्रयोग गरेर, थुप्रै अर्धनग्न लुगाहरू लगाएर यो सामान ठिक छ, यो सामान किन्नुहोस् भन्दै विभिन्न ठाउँमा चाहिँ ती सामानहरूको विज्ञापन गरेको देखिन्छ। र यिनीहरू आफै वस्तु भइरहेका छन्, महिलाहरू आफै वस्तु भइरहेका छन्, उनीहरू बेचिनका लागि यहाँ आएका छन्। अहिले नेपालको सन्दर्भमा कुरा गर्ने हो भने दिनमा हरेक दिन चाहिँ 7 जना महिला र बालिकाहरू बलात्कृत भइराखेको छ। तर ती महिला र बालिकाहरूको सुरक्षा गर्ने कुरा, उनीहरूलाई संरक्षण गर्ने कुरा, उनीहरूलाई पीडाबाट निकाल्ने कुरामा नेपाल सरकारले, त्यसै गरी अहिले जुन पुँजीवादी दलालहरूको सरकारले र यो जुन यहाँनिर आज विज्ञापन गर्न उपस्थित भएका 35 भन्दा बढी चाहिँ ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू छन्, यिनीहरूले कहिले ती महिला, उत्पीडित महिलाहरू र पीडित महिलाहरूको संरक्षण गर्न लगानी गरेका छन्? हामीले सोचौँ न, किन कृषि महिलाहरूको बीचमा प्रतिस्पर्धा हुँदैन? किन राम्रो के अरे, किन स्कुलमा किशोरीहरूका बीचमा महिलाहरूका विषयमा चाहिँ विभिन्न वैचारिक विषयहरूमा के अरे प्रतिस्पर्धा हुँदैन? किन खेतीमा काम गरिरहेका किसान महिलाहरूको बीचमा प्रतिस्पर्धा हुँदैन? किन चाहिँ खास उमेर समूहका र घरानिया महिलाहरूको अनि मध्यमवर्गीय महिलाहरूलाई यसरी चाहिँ बेचेर उनीहरूलाई वस्तु बनाएर चाहिँ यहाँ यो प्रतियोगिता गरिन्छ? यो चाहिँ नि खास के अरे 20-20 जना महिलाहरूलाई राखेर तिमीहरू सुन्दरी छौ, तिमीहरू चाहिँ छैनौ, तिमीहरू सुन्दरी छैनौ, तिमीहरू चाहिँ असुन्दर छौ भन्ने खालको जुन मापदण्ड हो त्यो नै गलत छ र त्यसले महिलाहरूलाई वस्तुकरण गरेको छ र त्यो चाहिँ नि भनौँ न सिधै त्यसले चाहिँ नि महिलाहरूको मानवतालाई चाहिँ नि उल्लङ्घन गरेको छ, महिलाको मानवतालाई चाहिँ नि बिक्रीमा राखेको छ। यस्तो खालको जुन प्रवृत्ति छ यो कुरालाई चाहिँ हामीले खारेज गर्नका लागि हामी यहाँ जम्मा भएका छौँ र हामी निरन्तर सङ्घर्ष गर्छौँ। यहाँ कतिपयले भनेका छन् यो सानो समूहले के गर्न सक्छ, हामी निरन्तर लाग्छौँ र यस्ता खालका सुन्दरी प्रतियोगिता नेपालमा मात्र होइन विश्वव्यापी रूपमा नै अन्त्य हुनुपर्छ भन्ने हाम्रो संयुक्त महिला सङ्घ सङ्घर्ष समितिको निचोड हो। र यहाँहरू उपस्थित हुनुभयो र हामी अझै फेरि केही समय बसेर यहाँ हामी नारा जुलुस पनि गर्छौँ र यो कार्यक्रम चाहिँ नि आज अत्यन्तै उत्साहपूर्वक सम्पन्न के अरे हुँदैछ। त्यसको लागि पनि यहाँहरूलाई म धन्यवाद दिँदै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कमरेड धनकुमारी सुनारलाई। उहाँले पनि सुन्दरी प्रतियोगिता कुनै पनि हालतमा खारेज हुनुपर्छ भन्ने भनाइ राखिसक्नु भएको छ। भर्खरै हामीले एकजना यहाँ सुन्दरी आउनु भएको देख्यौं, हिँड्न नसकेर एकजना प्रहरी दाजुले समातेर यो भित्रसम्म पुर्याउने काम गर्नु भएको थियो। सुन्दरी महिलालाई सुन्दरी बनाउने नाममा यति काम नलाग्ने वस्तु बनाइदिएको छ यस्ता प्रतियोगिताहरूले कि एकजना महिला हिँड्नको लागि पनि अर्को व्यक्तिको सहारा चाहिने गरी हामीले देखिरहेको छौँ। शारीरिक रूपमा सशक्त भएका मान्छेलाई हिँड्नको लागि कसैको सहारा चाहिँदैन, तर सुन्दरी बन्नको लागि महिलाहरूले आफूलाई ठेक्नै नसक्ने हिल लाउनु पर्ने बाध्यता बनाइदिएको छ, जसले गर्दाखेरि भर्खरै एकजना सुन्दरी हिँड्न नसकेर प्रहरीको सहारा लिएर भित्र छिर्नु भएको हामीले भर्खरै देखेका छौँ। त्यसैले यस प्रकारले महिलालाई वस्तुकरण गर्ने प्रतियोगिता कुनै पनि हालतमा खारेज गर्नुपर्छ भनेर हामीले पटक पटक भनिरहेका छौँ र यो खारेजीका निम्ति हामी अन्त्यसम्म सङ्घर्ष गरि नै रहनेछौँ। फेरि मन्तव्यकै क्रममा म अनेमा सङ्घ क्रान्तिकारीका अध्यक्ष कमरेड बन्धु चन्दलाई यहाँ बोलाउँछु।